दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। भारतको जम्मू कश्मीरमा भएको आक्रमणमा नेपालका सन्दीप नेउपाने सहित 26 जनाको मृत्यु, यसबारेमा विशेष जानकारी। बाघ खुसीका लागि 24 करोड अन्तत कर्मचारी परिचालन गरेर भए पनि कक्षा 12 को परीक्षा गर्न खोज्ने बोर्ड कसरी हट्यो त पछाडि। चैत्र वैशाख 21 गतिबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। आन्दोलन शिक्षकलाई निजामती कर्मचारी साथ दिँदा सरकारलाई निकै ठूलो धक्का, यसबारेमा पनि जानकारी आजको समाचारमा। शिक्षकको माग सम्बोधन गर्दा वार्षिक 1 खर्बभन्दा बढी लाग्ने आन्दोलनकारीलाई घर पठाउने सरकारको यस्तो छ पछिल्लो योजना। साइबर क्राइम सम्बन्धी मुद्दामा लोकप्रिय हास्य व्यङ्ग्यकारकी पत्नी मीना ढकाल दोषी ठहर। बालेनका कामबारे प्रश्न, बालेनलाई कारवाही गर्न नमानेपछि विद्या भट्टराईलाई राजीनामा दिन बाध्य बनाए ओलीले। प्रचण्ड लक्षित ओलीको टिप्पणी। 15 महिनापछि शेरबहादुर देउवालाई साथ दिए भइहाल्यो नि, किन स्याल हुइया गरिराख्नु पर्यो, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दर्शक महानुभाव। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले थाले फेरि अर्को सक्रियता। राजेन्द्र प्रसाद लिग्देललाई प्रयोग गरेर फेरि सत्तामा फर्किने योजना, यस्तो छ पछिल्लो अपडेट। दुर्गा प्रसाईमाथि 5वटा कसुरमा अनुसन्धान सुरु हुन सक्छ, 10 देखि 14 वर्षसम्म जेल सजाय, यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी कुलमान घिसिङले पनि पार्टी खोल्ने चर्चाका बीच आयो निकै ठुलो खबर। काङ्ग्रेस सभापति शेरबहादुर देउवा विदेश भ्रमण गएका बेला यता सरकार ढल्ने चर्चा। फेसबुक, वाट्सएप लगायतका एप्सहरूलाई सरकारले दियो फेरि 15 दिने समयसीमा, के दर्ता गर्ला त नेपालमा, यसबारेमा पनि जानकारी। र गभर्नर नियुक्तिमा किचलो हुँदा नियुक्ति अझै ढिलाइ हुने संकेत, सर्वोच्च अदालतले किन दिएन आदेश। विश्वका कुल हिउँ चितुवा मध्ये 10% नेपालमा पनि भेटिए। आमाले आफ्नै 4 महिने छोरालाई ढुङ्गाले हानेर गरिन् हत्या, 3 बालबालिकाले विष सेवन गर्दा मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। राष्ट्रिय परीक्षा बोर्डले आउँदो 11 वैशाखदेखि तय भएको कक्षा 12 को परीक्षा स्थगित भएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परीक्षा रोक्न निर्देशन दिएपछि बैठकले अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेको जनाएको छ। परीक्षा बोर्डका अध्यक्ष डा महाशरण शर्माका अनुसार आउँदो बिहिबारबाट हुने परीक्षा अब 21 वैशाखबाट हुने भएको छ। शिक्षकको आन्दोलनका कारण परीक्षा हुने कि नहुने अनिल रहेका बेला मंगलबार बिहान परीक्षा बोर्डले कर्मचारी परिचालन गरेर कक्षा 12 को परीक्षा गर्ने जनाएको थियो। परीक्षा सञ्चालनका लागि बोर्डले जिल्ला स्थित सरकारी कार्यालयका कर्मचारी समेतलाई परिचालन गर्ने तयारी गरेको थियो। चौतर्फी आलोचना भएपछि बोर्डले सो निर्णयको औपचारिक सूचना समेत जारी गर्न सकेको थिएन। परीक्षा नरोक्ने निर्णय भएपछि बोर्डका पदाधिकारीहरू आउँदो बिहिबारबाट कसरी परीक्षा गर्ने भन्ने विषयमा सरकारका विभिन्न प्रतिनिधिसँग छलफल गरेका थिए। मंगलबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग बोर्ड अध्यक्ष शर्मा सहितको टोलीले भेटेपछि परीक्षा सार्ने निष्कर्षमा पुगेको हो। परीक्षा बोर्ड स्रोतका अनुसार परीक्षाको तालिका भने बुधबार मात्रै सार्वजनिक हुनेछ। परीक्षाको तालिका आज मात्रै सार्वजनिक गर्छौं, स्रोतले भन्यो। बोर्डको बैठक बसेर मात्रै तालिका तय हुने भएको छ। शिक्षकको आन्दोलनका कारण परीक्षा के हुने भन्ने अनिल भइरहेका बेला परीक्षा बोर्डले मंगलबार बिहान मात्रै निर्धारित कार्यतालिकामा परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसका लागि जिल्ला स्थित सरकारी कार्यालयका कर्मचारी समेत परिचालन गर्ने सम्मको तयारी थियो। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लामा रहेको जिल्ला परीक्षा समन्वय समितिलाई सम्पूर्ण जिम्मा दिएर परीक्षा गर्ने निर्णय भएको नियन्त्रक कृष्ण शर्माले जानकारी दिए। स्थानीय तहहरू मातहतका समेत शिक्षक नियुक्ति गरिएका र उनीहरूलाई समेत परिचालन गर्ने तयारी थियो। त्यस्तै क्याम्पसका शिक्षकले समेत परीक्षामा सहयोग गर्ने सम्मको तयारी थियो। बोर्डले स्थानीय पालिका र जिल्ला स्थित परीक्षा समन्वय समितिलाई परीक्षा सम्बन्धी आवश्यक व्यवस्था मिलाउनु भनेर पत्रचार गरिसकेको थियो। शिक्षकको सडक प्रदर्शनले निकास नपाउँदै 20औं दिनमा सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि परीक्षा हुने नहुने अनेल थियो। कक्षा 12 को परीक्षामा कुल 5,11,000 विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाका लागि 1591 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। त्यति नै संख्यामा केन्द्राध्यक्ष र सहाध्यक्ष केन्द्राध्यक्ष परीक्षामा संलग्न हुने योजना बनाइएको थियो। परीक्षामा 1800 देखि 2000 कर्मचारी, हरेक केन्द्रमा कम्तीमा एकजना कार्यालय सहयोगी र 20,000 सुरक्षाकर्मी परिचालन हुने परीक्षा बोर्डले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्व पंक्ति शङ्का नगर्न र विकल्प नखोज्न चेतावनी दिएका छन्। पार्टीको 76औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रम मार्फत ओलीले आफ्नो नेतृत्व देश र जनताको हितमा रहेको तर्क गरेका छन्। तर पार्टी नेतृत्वको विकल्प खोजिन थालेको प्रति ओलीले आश्चर्य प्रकट गरेका छन्। दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? गलत मनसाय राख्नेहरूले आफू बिनाको एमाले कल्पना गरिरहेको समेत व्याख्या गरेका छन्। तिनीको मनसाय राम्रो भए त म सरक्क छाडिदिइहाल्थेँ नि, ओलीले प्रश्न गर्दै भने, तर हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। तसर्थ केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो रे उनीहरूलाई। लामो सम्बन्धका क्रममा पार्टी नेतृत्वको विकल्पको प्रसङ्गमा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति आक्रोश पोखेको प्रश्न बुझ्न सकिन्छ, किनकि पूर्व राष्ट्रपति भण्डारीले ओलीको स्वास्थ्य र उमेरका कारणले पनि नयाँ नेतृत्व आवश्यक परेको सार्वजनिक तर्क दिएकै थिएन। ओलीले पनि स्वास्थ्य र उमेरलाई आधार मानेर नेतृत्व परिवर्तनको हतारो नगर्न आग्रह समेत गरेका छन्। कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई मेरो स्वास्थ्यको चिन्ता छ। पोहोर परार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्नु मन छ भने त 20-25 वर्ष पर्खनुहोस्, बुढो नभई मान्छे त रहनै सक्दैन। ओलीले उमेरका सन्दर्भ फेरि पनि यसअघि जस्तै आफ्नै पिताको उदाहरण दिएका छन्। हतार गरेर हुँदैन, 20-25 वर्ष पर्खनुहोस्, अहिले त मेरो बुबा हिँड्दै हुनुहुन्छ, लौरो नठेकिकन। उनले हँसाउँदै भने, मलाई बुढो के भएको आँखा तपाईँहरूको, मेरो बुबालाई भन्न हुन्छ बुढो मान्छे। उमेर र स्वास्थ्य दुवै हिसाबले पार्टी नेतृत्व छोड्ने बेला नभएको ओलीले तर्क गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई अप्रत्यक्ष चुनौती समेत दिएका छन्। एक दिन हाफ म्याराथुन स्याराथुन राखौँ कि क्या हो, आफूले सकेसम्म कन्जुसाई नगरिकन नेतृत्व गर्ने समेत ओलीले दावी गरेका छन्। जबसम्म यस मिसनलाई बोक्न सक्छौँ कन्जुसाई नगरिकन बोक्छौँ, जब सक्दैनौँ बाँकी साथीहरू आउँछन्। हिजोका साथीहरू बितेर जानुभयो, हामीले थामेर बोकेर आएका छौँ, हामी पछि अरू साथीहरूले थामेर अगाडि जानुहुन्छ। नेतृत्वका निम्ति आफू योग्य रहेको पुष्टि गर्न ओलीले अनेकौं उदाहरण दिएका छन्। सबै शक्ति एकजुट भएर फुटाएर टुक्राएर सिद्धाउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको एमाले पार्टी हो। जोगिएर मात्र होइन, प्रमुख शक्तिका रूपमा स्थापित भएको पार्टी हो। ओलीले पार्टी विभाजनको समय सम्झिएका थिए, तर आफ्नो नेतृत्वको घेराबन्दी तोडेर 3 वर्षभित्र सरकारको नेतृत्वमा फर्किएको ओलीले बताएका छन्। असार 17 गते राति नै सबै छक्क परे। सिद्धाउँछु भनेको एमाले सिद्धाउँछु भनेको केपी ओलीलाई प्रधानमन्त्री पो हुने भयो। दुनियाँ लाग्दा पनि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा ओलीले आफ्नो नेतृत्वको पुष्टि गर्न खोजेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको चैत्र 22 गतेको आदेशसँगै उनलाई काठमाडौँ निवासबाटै पक्राउ गरेर ल्याइएको थियो। तर रविलाई पक्राउ गरेदेखि थुनामा पठाउँदासम्म पाइलै पछि कानुन र संविधान मिचिएको छ। रवि रूपन्देही जिल्ला अदालतमा 1 करोड धरोटी राखेर साधारण तारिकमा मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने गरी छुटेका थिए। उनी नियमित अदालतमा उपस्थित हुँदै पनि आएका थिए। उनी कतै भागेर गएका थिएनन्। कुनै अदालतको आदेश अवज्ञा समेत गरेका थिएनन्। कतै म्याद गुजारेका थिएनन्। एकपटक म्याद गुज्रिएछ भने पनि उनले थामी पाउने सुविधा हुन्छ। आगामी 23 वैशाखमा पनि उनी अदालतमा तारिकका लागि पुग्दै थिए। उक्त दिन हाजिरी नभए पनि तारिक थाम्ने व्यवस्था हुन्छ। तर काठमाडौँ प्रहरीले हतार हतार फौजदारी न्याय प्रणालीको मूल मर्ममै प्रहार गरी रातारात धरपकड गरेर नियन्त्रणमा लिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता र फैसला कार्यान्वयन निर्देशिका 2075 ले स्पष्ट रूपमा कुनै पनि अभियुक्तलाई थुनामा राख्न अदालतको स्पष्ट आदेश र थुनुवा पुर्जी अनिवार्य गरेको छ। तर रविलाई पक्राउ गर्दा न स्पष्ट एवं प्रमाणित आदेश प्रहरीको हातमा थियो, न त थुनुवा पुर्जी नै दिन सकेको थियो। 22 चैत्रको राति 7:45 बजे उच्च अदालतले आदेश गर्छ। त्यही आदेशको अनलाइन समाचारको प्रिन्ट बोकेर प्रहरीले राति 8:30 बजे रविलाई शयन कक्षबाट नियन्त्रणमा लिन्छ। 3 दिनसम्म उनलाई थुनुवा पुर्जी बिनै प्रहरीले हिरासतमा राख्छ। एक रात काठमाडौँमा र 2 रात भैरवा प्रहरीको हिरासतमा राखेपछि मात्रै उनलाई अदालतमा उपस्थित गराइन्छ। अनि मात्रै रविले जिल्ला अदालतबाट थुनुवा पुर्जी पाउँछन् र उनलाई कारागार चलान गरिन्छ। अर्कोतर्फ रविको मुद्दा नै दर्ता भइसकेको अवस्थामा पनि प्रहरीले पुनः अनुसन्धानका लागि भनेर पक्राउ गरेको छ। यो त सरासर दिउँसै रात पार्ने काम भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई निवासमै पक्राउ गर्दा तपाईलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको लेखेर पक्राउ पुर्जी दिएको थियो। जबकि रविको मुद्दा पहिले नै अदालतमा दर्ता भइसकेको र थुन्चिक बहस तथा आदेश भई एक तह माथिल्लो अदालतले परीक्षण समेत गरिसकेको छ। अभियोग लागिसकेर धरोटीमा छुटेको अभियुक्तले अनुसन्धानका लागि पक्राउ गरेको भन्नु सरासर प्रहरीको स्वेच्छाचारिता हो। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँले अदालतको फैसला कार्यान्वयनको आदेशअनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले आजको मितिदेखि प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न यो थुनुवा पुर्जी दिएको छ भन्ने बेहोराको पुर्जी दिएको थियो। जबकि पुर्जीमा कार्यालयको चलानी नम्बर समेत थिएन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको थुनुवा पुर्जीमा उच्च अदालत तुलसीपुर बुटोल इजलास समक्ष पेश गर्नका लागि यस कार्यालयमा आज मिति 2081 12 महिना 23 गते जिल्ला प्रहरी परिसर काठमाडौँको पत्र साथ उपस्थित गरिएकोमा मिति 2081 12 23 गते सार्वजनिक बिदा परेकाले अदालतमा उपस्थित गराउन नसकेकाले अदालत खुल्दाका बखत उपस्थित गराइने गरी आजकै मिति 2081 12 23 गतेदेखि यस कार्यालयको प्रहरी हिरासतमा राख्नुपर्ने भएकाले तपाईलाई हिरासतमा राखी यो थुनुवा पुर्जी दिएको छ भन्ने कुरा उल्लेख गरिएको थियो। तर फैसला कार्यान्वयन निर्देशिका 2075 को दफा 3 र 4 बमोजिम रूपन्देही जिल्ला अदालतको थुनुवा पुर्जीबाट मात्र थुनामा राख्न सकिने कानुनी व्यवस्था हुन्छ। उच्च अदालतमा उपस्थित गराउने कानुनी व्यवस्था नै छैन। रविलाई 25 चैत्र 2081 मा रूपन्देही जिल्ला अदालतले अर्को थुनुवा पुर्जी दिएको थियो, जसले सो भन्दा पहिला 22 चैत्रमा सो अदालतले काठमाडौँ जिल्ला प्रहरी परिसरलाई पनि कुनै आदेश दिएको रहन्छ भन्ने पुष्टि भई कुनै साधिकार निकायको आदेश बिना नै अनधिकार रूपमा परिसरबाट पक्राउ गरिएको तथ्य स्पष्ट भएको छ। यस खालको गैरकानुनी थुनाको प्रश्न आफू समक्ष आइसकेपछि सर्वोच्च अदालतले असाधारण क्षेत्राधिकारबाट ढिलो नगरी सुनाइ गर्नुपर्ने हो। आइतबार सर्वोच्च अदालतमा रविका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरण रिट सम्बन्धी निवेदन सोमबार पेशी चढे पनि न्यायाधीश हरिप्रसाद फुयालले हेर्न नमिल्ने जनाए। अब फेरि मंगलबार पेशी तोकिएको थियो, त्यसमा पनि त्यस्तै आदेश आएको छ। खासमा मानव अधिकारको यस खालको उल्लङ्घनमा अदालत आफै सक्रिय हुनुपर्ने हो। बन्दीको निवेदनमा धेरै औपचारिकता पनि हेरिदिन, चुरोटको बोक्रामा लेखेर दिए पनि त्यसलाई निवेदनका रूपमा ग्रहण गरी बिदाको दिन समेत सुनाइ गर्ने नेपालमा चलन छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध आर्थिक कारोबार सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङमा अनुसन्धान थालेको छ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै तीनकुनीमा अराजक प्रदर्शन गरेको कसुरमा 28 चैत्रमा पक्राउ परेका प्रसाई विरुद्ध अनुसन्धानका लागि सीआईबीले अर्को विषय पनि अगाडि सारेको स्रोतले जानकारी दिएको छ। सीआईबीका प्रवक्ता एसपी सुधीर शाहीका अनुसार प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ कसुरमा सीआईबीले अनुसन्धान थालेको हो। त्यसका लागि सीआईबीले उच्च अदालत पाटनबाट पक्राउ अनुमति समेत पाइसकेको छ। तर प्रसाई यसअघि नै पक्राउ परेका कारण उनलाई बयानका लागि जिल्ला प्रहरी परिसरबाट सीआईबी लैजाने तयारी छ। काठमाडौँ प्रहरीले प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान जारी राखेको छ। त्यसबाहेक प्रहरीले थप 3वटा कसुर समेत आकर्षित हुने भन्दै अनुसन्धान थालेको छ। उनीमाथि ज्यान मार्ने उद्योग, आगजनी तथा सामाजिक उपद्रव र कर्तव्य ज्यान मुद्दा समेत अनुसन्धान थालेको प्रहरीले जनाएको छ। चैत्र 15 गते आयोजना गरिएको प्रदर्शनका कमान्डर समेत तोकिएका दुर्गा प्रसाई सहित प्रदर्शनकारीले अराजक गतिविधि गर्दा नियन्त्रणमा लिन प्रहरीले गोली नै चलाउनु परेको बताउँदै आएको छ। प्रहरीले अवस्था नियन्त्रणका नियन्त्रणमा लिनका लागि सयौं राउन्ड गोली र 700 भन्दा बढी असुर ग्यासको सेल फायर गरेको थियो। प्रहरीको गोली लागेर त्यसदिन काठमाडौँमा 2 जनाको मृत्यु भएको थियो। उक्त घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 84 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 9 जनालाई थुना बाहिर राखेर अनुसन्धान थालिएको छ। त्यसमध्ये राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर राणा समेत परेका छन्। सीआईबीले दुर्गा प्रसाईको अवैध कारोबारबारे केही समय अघिदेखि नै अनुसन्धान थालेको थियो। उनी सम्बद्ध कम्पनी तथा उनी नजिकका व्यक्तिको खातामा अस्वाभाविक रूपमा भित्रिएको रकमका बारेमा समेत अनुसन्धान यस अघिदेखि नै थालिएको सीआईबीका एक अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार प्रसाई, उनका आफन्त र उनी सम्बद्ध कम्पनीको कारोबार शङ्कास्पद छ। पछिल्लो समय राष्ट्र ब्याङ्क मार्फत नै पत्रचार भएपछि सीआईबीले पक्राउ अनुमति नै लिएर अनुसन्धान थालेको हो। राष्ट्र ब्याङ्कले दुर्गा प्रसाईले विभिन्न मितिमा लिएका ब्याङ्कको कर्जा तथा लगानीबारे अनुसन्धान गर्न पत्रचार गरेको सीआईबीका एक अधिकारीले जानकारी दिए। राष्ट्र ब्याङ्कले 2081 माघ 23 गते नै दुर्गा प्रसाईबारे अनुसन्धान गर्न पत्रचार गरेको थियो। ती अधिकारीले भने दुर्गाको अवैध कारोबार र विभिन्न ब्याङ्कबाट लिएको कर्जाबारे हामी पहिलादेखि नै अनुसन्धान गरिराखेका नै थियौँ। पछिल्लो समय राष्ट्र ब्याङ्कको समेत पत्रचारपछि पक्राउ अनुमति पनि लिएका हौँ। प्रसाईले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अर्बौं रुपियाँ ऋण लिएर नतिरी विभिन्न बहानामा आलटाल गर्दै आएको आरोप लागेको छ। सीआईबीले मुख्यतः प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण कसुर अन्तर्गत मुद्दामा अनुसन्धान थालेको छ। जुन प्रयोजनका लागि ऋण लिएका थिए त्यसमा खर्च नगरी अन्यत्र गरेको, कर्जा चुक्ता गर्न अर्को नाममा कर्जा लिएर दुरुपयोग गरेको, ब्याङ्कबाट लिएको कर्जा व्यवसायमा मात्र प्रयोग गर्नुपर्ने भए पनि ठूलो रकम आफ्नै अन्य कम्पनीमा खर्च गरेको लगायतका आरोपहरू उनीमाथि लागेका छन् र त्यसमा अनुसन्धान हुँदैछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको जम्मू कश्मीरको पहलगाममा बन्दुकधारीहरूको आक्रमणबाट एक नेपाली सहित 26 जना भन्दा बढीको पर्यटकको मृत्यु भएको छ। सन् 2019 को पुलवामा आक्रमणपछि भारतको जम्मू कश्मीरमा भएको यो सबैभन्दा ठूलो बन्दुकधारी आक्रमण हो। भारतीय सञ्चार माध्यमले 26 जना भन्दा बढीको मृत्यु भएको बताइरहँदा प्रशासनले भने 16 जनाको मृत्यु भएको पुष्टि गरेको छ। यद्यपि प्रशासनको मृतकको संख्या बढ्न सक्ने बताइएको छ। नेपालका सन्दीप नेउपाने र युएका उद्दानी प्रदीप कुमारको पनि मृत्यु भएको प्रशासनले पुष्टि गरेको छ। त्यसबाहेक अन्य सबै भारतभित्रकै आन्तरिक पर्यटक रहेका छन्। घटना हिजो मङ्गलबार दिउँसो 2:45 बजे पहलगामको बैसरन उपत्यकामा भएको हो। मिडिया रिपोर्टका अनुसार बन्दुकधारीहरूले एक पर्यटकलाई उनको नाम सोधेपछि टाउकोमा गोली हानेका थिए। यसपछि उनीहरूले अन्य पर्यटकहरूमाथि पनि गोली चलाउँदै भएको समाचारमा उल्लेख गरिएको छ। यस क्रममा करिब 50 राउन्ड गोली चलाइएको थियो। आक्रमणको जिम्मेवारी लस्कर ए तैयबले लिएको छ। घटनामा 20 जना भन्दा बढी घाइते भएका छन्। घटनापछि सुरक्षा बलले पहलगामको आक्रमण भएको क्षेत्रलाई घेराबन्दी गरेको छ। अहिले त्यस क्षेत्रमा हेलिकप्टरबाट पनि निगरानी भइराखेको छ। आक्रमणमा 4 जना बन्दुकधारीले गरेको बताइएको छ, जसमध्ये 3 जना पाकिस्तानी नागरिक र 1 जना स्थानीय कश्मीरी भएको भारतीय मिडियाले खबर लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 21 दिनदेखि सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। पटक पटक आन्दोलन गर्दै आएका शिक्षकहरू यसपटक निर्णायक आन्दोलन भन्दै सरकारलाई दबाब दिँदै आइरहेका छन्। दबाबका बीच शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। नयाँ विद्यार्थी भर्ना अभियान मात्र होइन, नयाँ शैक्षिक सत्र समेत शिक्षकको आन्दोलनले प्रभावित बनेको छ। एसईको कापी जाँच गर्ने नगर्ने उनीहरूले चेतावनी दिएका छन् भने केही दिनपछि सुरु हुन लागेको कक्षा 12 को परीक्षा समेत प्रभावित हुने आशंका उब्जिएको छ। शिक्षकका अधिकांश माग पूरा गर्न विद्यालय शिक्षा ऐनमै समावेश हुनुपर्ने र ऐन जारी हुनुपर्ने माग उनीहरूले गरेका छन्। सरकारले ऐन जारी नगरेसम्म नफर्किने भन्दै देशैभरका सामुदायिक विद्यालयबाट शिक्षकहरू काठमाडौँ ओर्लिएका छन्। शिक्षकहरूले सबै माग हाताहाती पूरा गर्नुपर्ने भन्दै यसपटकको आन्दोलनलाई चर्काइरहेका छन्। ऐन जारी गर्ने र माग सम्बोधन गर्ने विषयमा यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरूले विगतको सहमति कार्यान्वयन गर्नुपर्ने मागलाई प्राथमिकताका साथ उठाएका छन्। विभिन्न समयका सरकारले भने यसअघि नै शिक्षकका माग सम्बोधन गर्ने र शिक्षा ऐन जारी गर्ने भनेर सहमति गरिसकेको थियो। शिक्षकहरूसँग यसअघि प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदा 2075 सालमा 30 बुँदे सहमति भएको थियो भने प्रधानमन्त्री शेरबहादुर देउवा र शिक्षा मन्त्री देवेन्द्र पौडेल रहँदा 2078मा 51 बुँदे सहमति भएको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र अशोक राई शिक्षा मन्त्री हुँदा 2080 सालमा आन्दोलनमा उत्रिएका शिक्षकसँग 6 बुँदे सहमति भएको थियो। तर ती सहमति कार्यान्वयन नहुँदा निर्णायक आन्दोलनमा उत्रिनु परेको शिक्षकहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकको सबै माग सम्बोधन गर्न राज्यको ढुकुटी बलियो नभएको बताउँदै आएका छन्। देशको आर्थिक अवस्था हेरेर सरकारले शिक्षकको सबै माग पूरा गर्न नसक्ने र विद्यालय शिक्षा सम्बन्धी ऐन संसदको प्रक्रिया पूरा गरेर पारित हुने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्रीले शिक्षकहरूलाई आन्दोलन छाडेर विद्यालय फर्कन आग्रह गर्दै आए पनि आन्दोलनकारी शिक्षकहरू फर्किने मुडमा छैनन्। कृपया जानुस्, विद्यालयमा गएर भर्ना गराउनुहोस्, एससीको उत्तर पुस्तिका परीक्षण गर्नुहोस्, एससीमा 52% विद्यार्थी फेल गराएको भन्ने मेरो भनाइले चित्त नदुखाउनुहोस्, गुणस्तरीय शिक्षाका लागि लाग्नुहोस्। प्रधानमन्त्री ओलीले शिक्षकहरूलाई भने शिक्षकहरूको आन्दोलनले विद्यार्थी र अभिभावकका लागि घाटा छ, शिक्षकहरूलाई लाभ छैन। त्यसकारण अविलम्ब वार्तामा बसेर आन्दोलन अन्त्य गर्नुहोस्। प्रतिगामी तत्त्वहरू चलबलाएका बेला तपाईहरूले आन्दोलन गर्ने उपयुक्त समय पनि होइन यो। आन्दोलनरत शिक्षकले राखेका सबै माग पूरा गर्दा वार्षिक 1 खर्ब रुपियाँभन्दा बढीको दायित्व राज्यलाई सिर्जना हुने शिक्षा मन्त्रालयले अनुमान गरेको छ। चैत्र 20 गतेदेखि अस्थायीलाई स्थायी गर्नुपर्ने, तलब सुविधा बढाउनु पर्ने, अस्थायी हुँदा अस्थायीकै सेवा सुविधा छुट्ने, स्थायी हुने नहुनेलाई गोल्डन ह्यान्डसेक दिनुपर्ने, बाल विकास कोटाका शिक्षकलाई दरबन्दीमा परिणत गरेर स्थायी गरिनुपर्ने मागसहित राखेर शिक्षक आन्दोलनमा उत्रिएका हुन्। शिक्षा मन्त्रालयका सूचना अधिकारी नीलकण्ठ ढकाल शिक्षकको माग सम्बोधन गर्न ऐन जारी भएपछि 1 खर्ब रुपियाँभन्दा बढीको दायित्व वार्षिक रूपमा पर्ने अनुमान गरेर लागतको खाका तयार गरिएको बताउँछन्। आन्दोलन र शिक्षकलाई घर फर्काउन न्यूनतम पारिश्रमिकमा सहमति गराउने हो भने पनि करिब 7 अर्ब रुपियाँको दायित्व तत्कालै सिर्जना हुन्छ। उनले भने यस्तो दायित्व शिक्षकहरूले माग गरेका बाल विकास कोटाका शिक्षकलाई न्यूनतम तलब बनाउने सहमतिमा लाग्ने खर्च हो। हाल देशभर 30,409 जना बाल विकास शिक्षक, 7,076 जना विद्यालय कर्मचारी र 25,959 जना विद्यालय सहयोगी छन्। यी तीन प्रकारका कर्मचारीको लागि सरकारले श्रमिकको लागि 2080 साउन 1 गतेदेखि तोकेको न्यूनतम 17,300 रुपियाँ तलब दिँदा तत्कालै बढ्दै दायित्व 7 अर्ब रुपियाँ हुन आउँछ। हाल विद्यालय सहयोगीले मासिक 8,500 रुपियाँ तलब पाउँछन्। आन्दोलन र शिक्षकहरूको माग अनुसार विद्यालय सहयोगको तलब 17,300 पुर्याउँदा मासिक 22 करोड 84 लाख रुपियाँको दायित्व बन्ने गर्छ। यी कर्मचारीको मासिक 8,800 बढाउनु पर्ने हुन्छ। यस्तो रकम वार्षिक 2 अर्ब 74 करोड रुपियाँ बढी भन्दा आउँछ। बाल विकास शिक्षकको हालको मासिक पारिश्रमिक 10,000 रुपियाँ छ। बाल विकासका शिक्षकको पारिश्रमिक न्यूनतम पारिश्रमिक सरह बढाउँदा मासिक 22 करोड 19 लाख रुपियाँ मासिक दायित्व बढ्छ। यस्तो दायित्व वार्षिक 2 अर्ब 66 करोड रुपियाँले बढ्न आउँछ। विद्यालय कर्मचारीले 13,500 रुपियाँ मासिक पारिश्रमिक पाउँदै आएका छन्। विद्यालय कर्मचारीको तलब 17,300 मात्रै पुर्याउँदा पनि हाल भएको जनशक्तिलाई 2 करोड 68 लाख रुपियाँ मासिक र 32 करोड 26 लाख रुपियाँ वार्षिक दायित्व बढ्छ। त्यसकारणले पनि सरकारलाई निकै बोझ बन्न सक्छ।